हेर्न यो तेरो हुनेवाला भिनाजु कति ह्यान्डसम हुनुहुन्छ है।
ओ एकदम ह्यान्डसम हुनु रहेछ नि त।
मलाई भोलि भेट्न बोलाउनु पर्छ,
कहाँ हो नि दिदी?
त्यही तल बजारमा भेट्न बोलाउनु पर्छ नि त।
ल ल, मलाई पनि लानु है।
ल सँगै जाम्ला है।
ल
ओए हेर्न यो फेरि एक नम्बरको पाखे, मलाई पटक्कै मन पर्दैन। त्यसले जति बेला नि फोन गरेको गरे गरेर हैरान पार्छ भने। भोलि अब त्यसलाई पनि बोलाइदिन्छु अनि तेरो हुनेवाला भिनाजुसँग भेटाइदिन्छु, अनि बल्ल टन्टै सकिन्छ। पछि लागेर हैरान पारेछ। म फोन गर्छु है त्यसलाई।
ल ल, हुन्छ, गर्नुहुन्छ।
हेलो
हजुर सानो भन न, आज त आफै फोन गरेछौ त,
सुन न, मलाई भोलि 10 बजे भेट है टाइगर टपमा।
किन एक्कासी भेट्न बोलायो? तिमी सन्चै त छौ नि?
हे म सन्चै छु, भोलि तिमीलाई सरप्राइज छ, जसरी नै आउने 10 बजे टाइगर टपमा।
ए सुन न।
सुन्न, त्यो भोलि आउँछ रे, त्यसलाई उडाउनु पर्छ है।
हो, ल ल, भइहाल्छ नि, बल्ल पाखे कस्तो बल्ल थाहा हुन्छ।
त नि।
ओहो सन्चै छौ? सुन्न यार, मलाई तेरो एक जोर कपडा र मलाई 1000 रुपियाँ दाम दिएन यार, इमर्जेन्सी पऱ्यो यार। मेरी मायालुले भेट्न बोलायो कि भोलि नगए ब्रेकअप हुने सम्भावना छ यार, प्लिज then यार।
गर्लफ्रेन्ड भेट्न जाने अरे? तँलाई कपडा मागी मागी गर्लफ्रेन्ड भेट्न जानु पर्यो होइन? थुक्क पाजी, त्यो अवस्था मेरो हुन्थ्यो भने त म डाँडोमा पानी टर्दा हुन्थेँ।
त्यसो नभन यार, जे भए नि मनैदेखि माया गरेकी मान्छे हो, इमर्जेन्सी भेट्न बोलाइ भेट्न त जान पर्यो, मसँग राम्रो कपडा नभएर यार, प्लिज नाइ नभनिदेऊ यार।
ए त्यसो भए म कपडा त दिन्छु तँलाई, तर एउटा कन्डिसन छ, कपडाको भाडा 1000 रुपियाँ लाग्छ। फेरि कपडा ल्याउनु ढिलो गरिस् भने 1000को 500 रुपियाँ ब्याज पनि लाग्छ। फेरि मान्छे लैजा के अरे।
अब ठिकै छ नि त, ठुला बाबुकोमा जोतेको पैसा ल्याउनै बाँकी छ, त्यो दिने बित्तिकै ल्याएर दिउँला नि त। ल बरु कपडा निकालिदेऊ त नि,
ल म कपडा लिएर आउँछु, बस्दै गर है त। ल कपडा त लैजा, फेरि सकुल सल ल्याएस् नि, फेरि
सबै छ नि सेटै,
सेटै छ।
अनि पैसा पनि ए यहीँ रहेछ पैसा पनि। ठिकै छ, म ठुला बाबुकोमा जोतेको पैसा ल्याएपछि दिन्छु। धेरै धेरै धन्यवाद, मलाई गुण लाग्यो।
ल ल गरिखा राम्रोसँग पट्टा केटीलाई।
पटाउने होइन ल्याउने हो बिहार। ल है त म गएँ।
ल ल भोज खान आउँछु म पनि, फेरि भेटिरहेको छु है।
ल ल
ल।
अब कपडा त ल्याइयो, मिल्ने हुन् कि होइनन्? मान्छे मोटे मोटे छ, म त एउटा सुकुटे। ठिकै छ, जस्तो भए पनि लाम्ला नि। अब बाउनले च्याउ खाएको न मुखु खाएको भन्दै जस्तो हुन्छ त्यस्तै लाउने हो। गर्लफ्रेन्ड ठुली भयो आफूलाई त।
यो लाठे बाउको छोरो पनि कता हो कता, यस बेलासम्म आउँदैन, अत्तो पत्तो केही छैन। यो म बुढीको परान खाने भो परान।
आमा म आएँ त, अनि एक्लै गन्थान गुन्थुन गर्दैछौ त। अब तिमीलाई दुःखका दिन गयो कि आमा?
के को दुःखको दिन गयो
अनि गएँ त। सुन न सुन, नआत्तिकन सुन के, मैले पोखरा तिन तले घर भएको बाउको एक्लै छोरी पटाएको छु।
अब भन्थ्यो।
धनको त कुरै नहर, सुनाइ खाइछ, सुनाइ सुतैछ, सुनाइ उठैछ, टोइलेट जाँदा सुत्दा सुनाइ हगैछ। त्यति हुँदासम्म अब त्यो सम्पत्तिको त कुरो नआएर कति छ कति छ। अब त्यसले आज भेट्न बोलाइछ, सायद बिहाको कुरो गर्नलाई होला। ए कपडा पनि माइ चाहिँ गरेर ल्याइसकेको छु, हजारवटा रुपियाँ पनि माएँ। अब आज म भेट्न जान्छु। अब तिम्रो दुःखका दिन गए के, पक्कै त्यसले बिहा गरौँ है भनेर भन्न बोलाएको हो। अब चाहिँ दुःखका दिन गए। छोड्दै यो गोड्न हेर्न।
अँ दिन्छ नि तँ जस्तो लाटागारालाई तिनटले घर भएको छोरी।
त्यस्तो टेन्सन नगर, दिइसकेँ के, भेट्न बोलाइछ भेट्न। हेर्नु मान्छे त अनुहार भएकै पाएको हो के छोरो त तिमीले होइन आमा? तर ल्याएर यस्ता घरमा त्यसलाई बसाल्न मिल्ला र आमा? सुनै खाकी सुनै लाग्यो कि मान्छेलाई। ठिकै छ, म भेटेर आउँछु, अनि पछिल्लो कुरा पछि नै गरौँला। ल आशिक देऊ त, आशिक देऊ त।
ल ल छोरो, ल ल जा, तँलाई मेरो आशीर्वाद छ, राम्रोसँग गएर ल्याएछ है त।
ल्याइहालौँ होइन?
हुन्छ ल ल ल ल।
ल म गएँ है। ल यो गोड्न छोडिदेऊ बाबा, छोडिदेऊ छोडिदेऊ, तिमी हिँड हिँड। टोड्कै टोड्का छन्, मागेर ल्याएको जिनिस कतिको सुहायो है, टोड्कै टोड्का रहेछन्। ठिकै छ, यति भएर गएपछि त चट्ट बिहेकै लागि बोलाएको हो, मजाले प्रपोज गरेर लिएर आउने हो। खुसी नै छु त्यो। अब गएँ।
हेर्न अझैसम्म आएको छैन त्यो खाते, त्योसँग बाइक पनि छैन, यति छिटो केमा आओस्।
हो त नि,
त्यो बाइक त के, बाइकको त कुरै छोडो, त्योसँग साइकल पनि छैन है, केमा आओस्। त्यो साइकल पनि नभएको मान्छे,
त्यस्ताले नि फेरि हामी जस्तोलाई मन पराउने रे।
छि, कस्तो यस्तो मान्छेलाई मन पराउने त्यस्तो गरिबले, छि। भिनाजुको फोन आयो। Hello baby,
hello,
कति बेला आउँछौ मलाई भेट्न?
ए ल ल, म निस्किने छु, आइपुग्छु अब।
ल ल अलि छिटो आऊ है, Love you baby.
हुन्छ हुन्छ, Okay, love you too.
सानो I love you I love you भन्दैछौ त, कोसँग बोलिछौ? I love you I love you भन्दैछौ त, कोसँग बोलिरहेको?
ए कोही होइन, मेरो दिदीको छोरा हो के, म त्यसलाई बेबी भन्छु कि माया गरेर।
ए
आयो तिमी?
अनि एक्कासी भेट्न बोलायो त, तिमी सन्चै त छौ नि? अनि त्यो सरप्राइज हो कि के भन्थ्यौ नि, त्यो के हो? म त सुन्न आतुर भइसक्यो भने छिटो भन न, के सरप्राइज हो सानो त्यस्तो?
एकछिन पर्ख न, म तिमीलाई जिन्दगीभरि बिर्सिन नसक्ने सरप्राइज दिन्छु।
भनेपछि सरप्राइज त यो काला च्वाप्प भुइँ खाने सरप्राइज होला कि। बिहे अगाडि कसैले खाँदैन, खाएर जिन्दगीभर नबिर्सिने सरप्राइज दिन खोजेको होला, त्यो पनि मान्छु मैले।
होइन किन टोलाको?
ए टोला छैन, बरु छिटो भन न सानो, कस्तो सुन्न हतार भइसक्यो भने। यी कान पनि त्यो सरप्राइज सुनेपछि पवित्र हुन्छन्, छिटो भनिदेऊ न।
बेबी आयो तिमी? मैले तिमीलाई सरप्राइज दिन्छु भनेको थिएँ नि, ऊ उहाँ नै हो सरप्राइज। हामी छिट्टै बिहे गर्दैछौँ।
अनि ऊ बुढो भए चाहिँ म को हो? मसँग टाइम पास मात्रै गरे अहिलेसम्म।
होइन तिमीसँग गएर मैले के पाउँछु? तिमीसँग के छ मलाई खुसी दिनलाई? उहाँसँग त गाडी छ, घर छ, टन्न ब्याङ्क ब्यालेन्स छ। तिमीसँग गयो भने त त्यो कुटो कोदालो गर्दा मेरो जिन्दगी जान्छ, अनि उहाँसँग बिहा गर्यो भने त मेरो खुट्टामा धुलो पनि लाग्न दिनुहुन्न। बुझ्यौ तिमीले?
खुसी लाग्यो, साह्रै खुसी लाग्यो। तिमीहरू जस्तो सुन ओढेर चाँदीमा सुत्नेहरूलाई के थाहा हामी जस्तो गरिबले लागेको माया कति मूल्यवान र शक्तिशाली हुन्छ भनेर। तिमीले त्यो दिन याद गर्नेछौ जुन दिन धनले गरेको माया र मनले गरेको मायामा फरक पाउनेछौ, र तिमीले त्यो दिन याद गर्नेछौ धनभन्दा ठुलो मन हुनेछ भनेर। बाई बाई, राम्रो गर्नु, नयाँ दाम्पत्य जीवनको शुभकामना। नमस्कार।